नमस्कार, म नारायण आचार्य, सेयर आचार्य च्यानलमा हजुरलाई स्वागत छ। हजुरलाई म आज यो ब्यालेन्स सिट कसरी बनाउने सफ्टवेयरबाट भन्ने बारेमा सिकाउन गइरहेको छु र मैले एउटा नयाँ ब्यालेन्स सिट पनि बनाउँछु यही सफ्टवेयरबाट। यो भिडियो पुरा हेरिदिनु होला। अब सबभन्दा पहिले हामी डिस्क्लेमरमा जाउँ। यो भिडियो केवल शिक्षाको लागि मात्र हो, कुनै रिकमेन्डेसन होइन। अब हामीले यो एउटा टेली भन्ने सफ्टवेयरबाट यो ब्यालेन्स सिट बनाउँछौँ र अब हजुरले यहाँ पहिला मैले टेली भन्ने एउटा सफ्टवेयर छ, यो खोल्छु, हेर्नुहोस्, ध्यानसित हेर्नुहोला। आशा छ हजुरले यो हेर्नुभयो भने ब्यालेन्स सिटको बारेमा लगभग तपाईँ पुरा क्लियर हुनुहुन्छ जस्तो लाग्छ। मैले यो जुन अब बनाउँछु यो ब्यालेन्स सिट पनि यही सफ्टवेयरमै एक एक गरेर मैले हजुरलाई बुझाउँछु, ध्यानसित हेर्नुहोला। र अब हामी सुरुमा जाउँ, त्यसपछि वर्क इन एजुकेसनल मोड अनि सिल्भर एडिसन मोडमा हामी गएर सिङ्गल युजरबाट खोल्छौँ। र यहाँ मैले एउटा एबिसी कम्पनी भन्ने एउटा खुलेको छु, त्यही शिक्षाको लागि मात्र हजुरलाई सिकाउनलाई। र अब हामी यसमा जाउँ। सुरुमा अब जस्तो कुनै तीनजना संस्थापक मिलेर कुनै कम्पनी किन्दै खुल्दैछन्, अहिले नयाँ कम्पनीहरू खुल्दैछन् र यसमा तीनजना संस्थापकले 30 लाख जम्मा गरे, 10-10 लाख गरेर 30 लाख जति जम्मा गरे तीनजना संस्थापक मिलेर, र त्यसमध्ये 70 लाख ब्याङ्कबाट लोन लिएका छन्। 70 लाख ब्याङ्कबाट लोन लिए र त्यसपछि लोन लिइसकेपछि टोटल जम्मा भयो यो उनीहरूले उठाएको क्यास पैसा 30 लाख अनि ब्याङ्कबाट लोन लिएको 70 लाख गरेर टोटल 1 करोड जम्मा भयो। र त्यसमध्येबाट फेरि उनीहरूले 70 लाखको मेसिनरी, जग्गा र जुन कम्पनीमा लाग्ने सामानहरू सबै मिलाएर 70 लाखको किने र त्यसपछि फेरि 10 लाखको कच्चा पदार्थ किने, र मेटेरियल जुन सामान बनाउनको लागि किनिन्छ, मेसिनरी औजारहरू उत्पादन गर्नलाई 10 लाखको कच्चा पदार्थ किनेका छन्। यो सपोज मानौँ, मैले एउटा उदाहरण दिएर बनाउँदैछु। र त्यसपछि उनीहरूले 11,25,000को फेरि सामान उत्पादन गरिसकेपछि बेचेका छन् र त्यसमा 66,000को मजदुर चार्ज साथै अन्य खर्च लाग्यो जुन सामान उत्पादन गर्दा, र 35,000को फेरि त्यो सामान उत्पादन गरिसकेपछि फेरि बेच्नु पर्यो र बेच्दा लाग्ने प्रशासनिक खर्च 35,000को खर्च लाग्यो। र त्यति खर्च भइसकेपछि उनीहरूको कुल नाफा भनेको 1,59,000को कुल नाफा भयो। र त्यसपछि त्यसमा जुन 35,000को एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कटाइसकेपछि नेट प्रफिट भयो 1,24,000। अब क्लोजिङ स्टक फेरि उनीसँग 1 लाखको क्लोजिङ स्टक छ। र अब हामीले यसको एक एक गरेर हामीले पहिला सफ्टवेयरमा चढाउँछौँ, त्यसपछि ब्यालेन्स सिट कसरी बन्छ यो हेर्नुहोस् है। अब जस्तो मानौँ यहाँ तीनजना संस्थापकले 30 लाख जम्मा गरे, तीनजना संस्थापकले 30 लाख जम्मा गर्दाखेरि अब हामीले यसलाई सफ्टवेयरमा चढाउँछौँ र अब 30 लाख जुन संस्थापकले जम्मा गरेको पहिला सफ्टवेयरमा चढाउँ। र अब यो मानौ यो एबिसी भन्ने कम्पनी तिनीहरूले खुलेको एबिसी भन्ने कम्पनी हो र अब यहाँ क्यास जम्मा भयो, मानौ राम भन्ने एउटा संस्थापक हुन्, उनले 10 लाख जम्मा गरे। त्यसपछि फेरि क्यास श्यामबहादुर भन्ने संस्थापकले फेरि 10 लाख जम्मा गरे। त्यसपछि फेरि एउटा दीपक भन्ने संस्थापकबाट 10 लाख जम्मा भयो कम्पनीमा। अब यहाँ देख्न सक्नुहुन्छ हजुरले ब्यालेन्स सिटमा ब्यालेन्स सिट बन्न सुरु भयो र टोटल यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स सिटमा जहिले पनि यता लाइबिलिटिज हुन्छ, यता एसेट हुन्छ। अनि यो 30 लाख जुन क्यास पैसा जम्मा भएको थियो, 30 लाख जम्मा भयो, यो जुन जम्मा भएको यो क्यापिटल जुन सेयर्स सेयर एकाउन्ट जुन हामीले भनिन्छ इक्विटी, यो 3 जनाको संस्थापक भए र 30 लाख यो सेयर क्यापिटल भयो र यसमा जुन उठाएको पैसा फेरि आएर यहाँ क्यासमा बस्यो। र जहिले पनि यसमा यो डबल इन्ट्री सिस्टम भन्ने हुन्छ, यो दोहोरो सिस्टममा बन्ने गर्दछ ब्यालेन्स सिट। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ 30 लाख जम्मा गरे अनि यहाँ यता यो साइडमा आएर क्यास जम्मा भयो र यहाँ तलपट्टि टोटल बराबर यहाँ पनि 30 लाख भयो, यहाँ पनि 30 लाख यसरी भयो। र अब हामीले त अर्को दोस्रो इन्ट्री गरौँ। 70 लाख ब्याङ्कबाट लोन लिएका छन् र यसलाई पनि हामीले यो सफ्टवेयरमा पोस्टिङ गरौँ। अब यहाँ क्यास गरौँ, त्यसपछि यहाँ एबिसी ब्याङ्क, मानौ ब्याङ्कको नाम एबिसी र यहाँ 70 लाख र यो 70 लाख पनि जम्मा भयो सफ्टवेयरमा। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ कति उठ्यो टोटल यो साइडमा, यो क्यापिटल 30 लाख अनि यो जुन ब्याङ्कबाट ऋण लिएको थियो ऋण लोन चाहिँ नि लाइबिलिटिजमा जान्छ, यता लाइबिलिटिजमा आयो 70 लाख र यो उठाएको पैसा आएर फेरि क्यास जम्मा भयो। टोटल कति जम्मा भयो क्यास इन ह्यान्ड भन्दा 1 करोड जम्मा भयो। यो एसेट साइडमा हुने भयो र यो जुन उठाएको पैसा यता यो क्यासमा जम्मा भयो र यहाँ तलपट्टि टोटल बराबर 1-1 करोड भयो। र अब फेरि अर्को हामीले पोस्टिङ गरौँ र यसमा 70 लाखको मेसिनरी, जग्गा आदि यिनी जुन चाहिने सामानहरू उनीहरूले 70 लाखको किनेका छन् र यसलाई पनि फेरि पोस्टिङ गरौँ हामीले। अब यहाँ क्यास गरौँ, यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको यो सामानहरू भयो, यो कतिको किनेका छन् 70 लाख। अब यहाँ देख्न सक्नुहुन्छ हामीले यो पोस्टिङ गरेपछि के फरक पर्यो ब्यालेन्स सिटमा भन्दा यता पनि 1 करोड छ, यता पनि 1 करोड छ, बराबरी छ। अनि जुन क्यास इन ह्यान्ड यहाँ 1 करोड देखिएको थियो त्यो आएर माथि फिक्स एसेटमा बस्यो। जहिले पनि मेसिनरीहरू यिनी फिक्स एसेटमा हुन्छ भनेर मैले भनेको थिएँ र मैले बनाएको भिडियोहरू पनि हजुरले हेर्नुभयो होला, ब्यालेन्स सिट कसरी बन्छ भन्ने, प्रफिट एन्ड लस एकाउन्ट कसरी बन्छ भन्ने त्यो पनि हेर्नुहोला र त्योमा के के खर्च आउँछ भन्ने मैले राम्ररी बुझाएको छु। आज हजुरलाई प्र्याक्टिकल गरेरै यसमा हजुरलाई बुझाउँ भनेर यो बनाउन लागेको हो। त यहाँ जुन 70 लाखको किनेका थिए यो फिक्स एसेट यहाँ 70 लाख भयो र यो जुन क्यास घटेर 30 लाखमा आयो। र अब फेरि हामीले यहाँ हेरौँ र 10 लाखको कच्चा पदार्थ किने, त्यसपछि उनीहरूले सामान मेसिनरी बनाउन उत्पादन गर्नलाई कति 10 लाखको कच्चा पदार्थ किनेका छौँ। यसलाई पनि हामीले पोस्टिङ गरौँ। यो पर्चेस भयो, किन्दाखेरि क्यास जाने भयो र यहाँ पनि पर्चेस एकाउन्ट र उनीहरूले एबिसी भन्ने र मेटेरियल मानौँ 500 बोरा 2000मा किने, टोटल 10 लाखको सामान किने। ल यहाँ देख्न सक्नुहुन्छ। ल अनि फेरि यसमा हामीले हेरौँ, फेरि 11,25,000को सामान बेचेका छन्। अब फेरि यो पनि बिक्रीको पनि चढाउँ त यो हामीले बिक्रीमा जाउँ, त्यसपछि यहाँ क्यास बेचे मानौँ र मेटेरियल एबिसी र मेटेरियल 450 बोरा मानौँ, यो क्या 11,25,000। अनि त्यसपछि 66,000को मजदुर चार्ज साथै अन्य खर्च लाग्यो भनेको यो जुन 10 लाखको जुन सामान किनेका थिए र त्यसपछि फेरि सामान उत्पादन गर्न त मजदुरहरूको चाहिँ नि हाजिरा दिन पर्यो, जुन तलब दिनु पर्यो, त्यो सबै गरेर टोटल जुन सामान उत्पादन गर्दा मजदुर चार्ज साथै अन्य खर्च कतिको लागेको छ 66,000को। यसलाई पनि पोस्टिङ गरौँ। यो हामीले मजदुर चार्ज त क्यास पैसा दिने गर्छौँ, तलब ब्याङ्कबाट पनि दिन मिल्छ। खास त अहिले त ब्याङ्कबाटै हो दिने, तर मैले यहाँ हजुरलाई बुझाउनको लागि अथवा यहाँ क्यासको सट्टा ब्याङ्कको भए ब्याङ्क खाता करेन्ट जुन करेन्ट खाता भए अथवा यही लोन खाताबाट पनि हामीले त्यसरी दिन मिल्छ। र मैले अहिले हजुरलाई क्यासै भने।
र यहाँ ब्याङ्क पनि हुन्छ, जस्तो हामीले ब्याङ्कबाट दिएको है। अहिले मैले क्यास भन्दै हजुरलाई बुझाउनु लाग्यो। अब यसमा जुन 66,000को थियो labour charge and other expenses भनेर मैले यसमा कति 66,000 यो पनि पोस्टिङ भयो। र फेरि यहाँ 35,000को एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ, भनेको यो जुन सामान उत्पादन गरिसकेपछि बेच्नु पर्यो, बेच्दाखेरि जुन गोदामबाट सामान निस्केर जब बेच्दाखेरि जुन लाग्ने खर्च कतिको भने यो मानौँ यो 35,000 बराबर। अब यसलाई पनि पोस्टिङ गरौँ, यहाँ क्यास गरौँ, यो खर्चै क्यासमै जाने भयो अथवा ब्याङ्कबाट पनि चेक काटेर दिन मिल्छ, मैले यहाँ क्यासै बनाएको छु। र यसमा हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर मैले यसमा त के के आउँछ एडमिनिस्ट्रेटिभ भन्नेमा त मैले नाफा नोक्सान खाता कसरी बन्छ भन्ने पनि मैले हजुरलाई योभन्दा पहिला भिडियो बनाएको थिएँ। अनि त्यसमा टेक्निकल एनालाइसिसहरू अनि फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा पनि पहिल्यै भिडियो बनाएको छु। यदि हजुर नयाँ यहाँ हुनुहुन्छ यो भिडियोमा भने तिनी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र हजुर पुरा क्लियर हुनुहुन्छ त्यसबारेमा। र यसमा हाम्रो यो एडमिनिस्ट्रेटिभ कति थियो, 35,000को खर्च लागेको थियो, यो 35,000 यहाँ चढाउँ। अब यो भयो। त्यसपछि अब यसमा देख्न सक्नुहुन्छ हाम्रो यो खर्चको टाइटल भनेको यति हो। र हाम्रो यो ग्रोस प्रफिट 1,59,000 आएको छ, यहाँ देख्न सक्नुहुन्छ 1,59,000 आयो। यो भनेको नाफा यो साइडको अहिले जुन मैले खोलेको छु यो नाफा नोक्सान खाता हो। र यहाँ यसको बारेमा पनि म हजुरलाई बुझाउँछु। यो टोटल खर्च जुन सामान किन्दा कतिको 10 लाखको सामान आयो यहाँ देख्न सक्नुहुन्छ। अनि जुन डाइरेक्ट एक्सपेन्सेस भनेको मैले हजुरलाई पहिलेको भिडियोमा बुझाएको छु, अथवा यसमा पनि हजुरले जुन लेबर चार्जहरू उत्पादन गर्दा जो लाग्ने खर्चहरू टोटल 66,000को भएको छ यता छ। र जुन सामान बेचेको 11,25,000को यहाँ आयो। र क्लोजिङ स्टक भनेको यो सामान बेचेर जुन बाँकी यसमा जस्तो वर्क इन प्रोग्रेस भन्ने हुन्छ फ्याक्ट्रीमा, जुन निर्माणाधीन पुरा निर्माण नभएको निर्माण हुँदा थालेको, अनि फिनिस गुड्स भनेको हुन्छ निर्माण पुरा भइसकेपछि पनि तुरुन्तै त बिक्री त हुँदैन फ्याक्ट्रीमा पनि गोदाममा राख्नुपर्छ। त्यो सबै जोडेर जुन क्लोजिङ स्टक मानौँ हामीले यसमा कतिको 1 लाख बराबरको क्लोजिङ स्टक भयो। र यसमा यो जुन क्लोजिङ स्टक प्लस यो जोडिन्छ 12,25,000 भयो। अनि 10 लाख प्लस यो कोर्स जोड्दाखेरि र यो नाफा यसमा यो घटाउँदाखेरि नाफा कति आयो, 1,59,000को नाफा आएको छ। यसलाई भनिन्छ ग्रोस प्रफिट अथवा जीपी भनिन्छ। र यो यहाँदेखि माथिको यो ट्रेडिङ एकाउन्ट भन्ने हुन्छ। अहिले त यसलाई त्यो ट्रेडिङ एकाउन्ट छुट्टै नबनाएर अहिले एकैचोटि चाहिँ प्रफिट एन्ड लस एकाउन्ट भनेर यसरी बनाइन्छ। र यसमा देख्न सक्नुहुन्छ जुन जीपी कति आयो 1,59,000 आयो। र यसमा एडमिनिस्ट्रेटिभ भनेको इन्डाइरेक्ट एक्सपेन्सेस, यो माथिको डाइरेक्ट भयो। र यो डाइरेक्ट भनेको हजुरलाई मैले पहिले पनि भिडियोमा भनेकै थिएँ र पहिले पनि बनाएको छु, हेर्नुहोला। जस्तो अझै पनि एकचोटि हजुरलाई भनौँ, जस्तो कुनै कम्पनीले सामान बिक्री गर्दाखेरि, जस्तो सामान किन्दाखेरि जस्तो मानौ कच्चा पदार्थ कम्पनीले बाहिरबाट किनेर ल्याउँछ, किनेर ल्याउँदाखेरि जति गोदाममा ल्याएर सामान जुन तयार हुन्छ, जुन फिनिस्ड गुड्स भनेको निर्माण पुरा नहुन्जेल जति खर्च लाग्दछ फ्याक्ट्रीमा त्यो सबैलाई हामीले के भनिन्छ, डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। जस्तो फ्याक्ट्रीमा लाग्ने मजदुर चार्ज, इलेक्ट्रिसिटी फ्याक्ट्रीको मात्रै, अफिसको फेरि छुट्टा हुन्छ, यो इन्डाइरेक्टमा आउँछ इलेक्ट्रिसिटी, र फ्याक्ट्रीमा जुन लागेको इलेक्ट्रिसिटी र अन्य खर्चहरू यो सबै डाइरेक्ट एक्सपेन्सेसमा आउने हुँदा भाडा भयो, जुन सामान ल्याउँदा लागेको सबै डाइरेक्ट एक्सपेन्सेसमा आउने गर्दछ र त्यसैलाई हामीले डाइरेक्ट एक्सपेन्सेस भनेर भनिन्छ। र त्यसपछि जब सामान निर्माण हुन्छ, निर्माण भइसकेपछि जब त्यो सामान निर्माण भइसकेपछि जुन बेच्नु पर्यो, बेच्दाखेरि एडभर्टाइजमेन्ट भयो, अनि त्यसमा अफिसका कर्मचारीहरू भए, अनि यिनी खर्चहरू यिनी सबै केमा आउने भयो, इन्डाइरेक्ट एक्सपेन्सेसमा आउने भयो र त्यसलाई इन्डाइरेक्ट एक्सपेन्सेस पनि भनिन्छ। र यसमा जस्तो postage and telegram expenses भयो, जनरल एक्सपेन्सेस भयो, चियापान खर्च जुन अफिसमा लाग्ने जति जुन खर्च लाग्छ त्यो चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो। त्यो सबै गरेर कति 35,000 को लाग्यो। र यसमा 1,59,000 जुन जीपी आएको थियो त्यसमा 35,000 घटाएर खुद नाफा कति 1,24,000 नेट प्रफिट भयो, जसलाई हामीले नेट प्रफिट भनिन्छ। र यो जुन यो नेट प्रफिट छ, अब यो पनि अब यहाँ एकचोटि हजुरले यहाँ ब्यालेन्स सिटमा हेरौँ। जस्तो यहाँ देख्नुहुन्छ यो 30 लाख छ, यहाँ टोटल कति छ 1,01,24,000, यहाँ पनि 1,01,24,000। टोटल ऐ लगानी त कति थियो भन्दा 1 करोडको थियो, यहाँ नाफा जोडियो, नाफा कति भयो 1,24,000को नाफा भयो हुनाले यहाँ टोटल 1,01,24,000 भयो, यहाँ पनि टोटल 1,01,24,000 भयो। यो र यो जोड्दा अनि यिनी जोड्दाखेरि अब हजुरले बुझ्नुभयो होला यो ब्यालेन्स सिट यसरी बन्ने गर्दछ। पहिला प्रफिट एन्ड लस एकाउन्ट बन्यो, यो खरिद बिक्री नेपालीमा भन्दैछु, पर्चेस भनेको अब यो खरिद भयो, यो बिक्री भयो, यो अन्तिम मौजूदात अथवा इन्भेन्टरी पनि भनिन्छ, यो डाइरेक्ट एक्सपेन्सेस भयो, यो इन्डाइरेक्ट एक्सपेन्सेस भयो, यो सबै घटाएर खुद नाफा 1,24,000 आयो। अनि हामी ब्यालेन्स सिटमा जान्छौँ र ब्यालेन्स सिटमा गइसकेपछि अब यहाँ देखाउँछ 1,24,000। अब हामीले यसलाई रिजर्भमा ट्रान्सफर गर्छौँ। अब यो जुन छ यो हामीले रिजर्भमा ट्रान्सफर गर्छौँ। अब मैले यो 1,24,000को रिजर्भमा ट्रान्सफर गर्छु, जस्तो by profit and loss account debit कति 1,24,000 छ, to reserve and surplus, to reserve and reserve account भनेर मैले खोलेको छु, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले यो ट्रान्सफर गरेँ नाफा नोक्सान खातामा। यो भनेको रिजर्भ मैले क्यापिटलको रूपमा राखेको छु। यो भनेको संस्थापकहरूले नै डिभाइड गर्ने हो यो नाफा, यसमा केही पर्सेन्टहरू राखेर कम्पनीको लागि अब संस्थापकहरूको सहमतिमा अरू केही सरकारी नियमहरू पालना गरेर बाँडफाँड हुने गर्दछ। त्यसकारण मैले यो क्यापिटलमै राखेँ, क्यापिटलको रूपमै यो रिजर्भ भन्ने छुट्टा खुलेर यसरी राखेको छु। ल नाफा नोक्सान खाता ट्रान्सफर भयो। अनि यहाँ टोटल ब्यालेन्स सिटमा यो फिक्स एसेटमा 70 लाखको छ, अनि करेन्ट एसेटमा, अब करेन्ट एसेटमा यहाँ देख्न सक्नुहुन्छ यहाँ क्लोजिङ स्टक 1 लाखको भयो र यो क्यास इन ह्यान्ड 30,24,000को नगद मुद्रा छ। अनि लाइबिलिटिज 70 लाखकै भयो, अनि क्यापिटल 31,24,000को भयो। जुन रिजर्भ र जोड्दाखेरि क्यापिटल त जुन सेयर त 30 लाखको भयो, अनि रिजर्भ यो भयो, रिजर्भ जोड्दा 31,24,000को आयो। र यसरी ब्यालेन्स सिट बन्ने गर्दछ। यो टोटल हेर्नुहोस् 1,01,24,000, 1,01,24,000। अब हजुरले बुझ्नुभयो होला यो ब्यालेन्स सिट कसरी बन्छ भन्ने बारेमा। र यसरी यो ब्यालेन्स सिट बन्दछ। र हजुरलाई मैले यो ब्यालेन्स सिटको जुन बेसिक स्ट्रक्चर हो यो हजुरलाई मैले बताएँ र योभन्दा पहिला पनि भिडियोहरू पनि बनाएको थिएँ, त्यहाँबाट पनि बुझ्नुहोला। अनि त्यहाँ त्यसपछि यो हेरिसकेपछि अब मलाई लाग्छ हजुर पक्कै क्लियर हुनुहुन्छ होला यो ब्यालेन्स सिट कसरी बन्छ, नाफा नोक्सान खाता कसरी बन्छ भन्ने बारेमा। र अब हजुरसँग केही जिज्ञासाहरू छ भने कृपया मलाई जुन मेरो च्यानल सब्सक्राइब अहिले गरिसक्नु भएको होला, गर्नुभएको छैन भने पनि अब गर्नुहोला र म्यासेज गर्न सक्नुहुन्छ र लागेको जिज्ञासा म रिप्लाई दिनेछु। र खास ब्यालेन्स सिट बन्ने यसरी नै हो। अब र भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।